पछि पछि पानी पनि बोकेर लिएर जानु भन्नु क्या दिदी लोट्टामा।
अर्काको कुरा काट्ने मान्छे मन पर्छ एकदमै। हो नि, हो नि, सही सही ढुकुर ग्याङ, हजुरले एकदमै सही भन्नुभयो। अर्काको तपाईँलाई मात्र मनपर्छ र मलाई पनि मनपर्छ। सही हो। मलाई पनि मनपर्छ। कुरा काट्न पनि एउटा हिम्मत चाहिन्छ क्या। नेपाल राम्रो सही मान्छेको स्पेस नभएको देश हो। सही हो, सही हो। सरी, मैले यहाँ बाई मिस्टेकली हाँसेको बजाएँ है। Big love, big respect, heart of gold Pushpa बहिनी। ल जय, thank you, thank you so much है।
Thank you. अझै भनेको जस्तो नेगेटिभ कमेन्ट आएन नि यहाँ।
तिमीहरूलाई यति नबोले, तिमीहरूलाई यति नबोले खाना पच्दैन।
त्यही त, आज रिप्लाई दिने मान्छे भएको बेलामा त आउँदै आउँदैन त, कता मुन्टेछन्।
तिमीहरूलाई यति नबोले खाना पच्दैन र हामीलाई त खाना मात्र नपच्ने, गुनी आउँदैन, मुत्ने आउँदैन हौ।
ए
आया।
बल्ल पारा ल्याउनु, बल्ल पारा ल्याउनु भयो है। भनेको चाहिँ मजाले खुरुखुरु मान्नु हुँदो रहेछ। तपाईँ चाहिँ लोयल है, यहाँको चाहिँ लोयल भएपछि मजाले भनेको मान्नु हुँदो रहेछ। अझै अझै थप्नुहोस्।
आयो, आज दिदीको सुनेर कोमा जान्छन् कि हो, यहाँ आएर डर हो क्या तिमीहरूलाई।
मान्छे नि साइलाले मान्छे नि ब्युटिफुल, ब्युटी जस्ती छिन् रे। हो नि, कम त राम्रो छ साइला, हेर्नु त। मान्छे नि ब्युटी जस्ती छिन् रे।
जाओ, तिमीहरूको खलकलाई बोलाएर लिएर आऊ आज यहाँ सुन्नु के अरे, दिदीको रिप्लाई सुनेर तिमीहरूलाई।
तपाईँको चेली रहेछ 22 वर्ष। ए, मेरो 22 वर्ष होइन हौ, तपाईँले झुक्किनु भयो। मेरो त बल्ल 16 वर्षको हो जेठीको कि तपाईँ झुक्किनु भयो।
ब्रेक के को? ह्यान्ड ब्रेक लगाएको कि फुट ब्रेक कि गाडीको ब्रेक, कस्तो खालको गाडीको कि साइकलको ब्रेक के भनेको?
पुष्पा is rock हो नि, Pushpa is rock, Dhukur gang is rock. यति भन्यो भने त रिस उठ्छ होला है बिचराहरूलाई। हल्का ब्याट्री चार्ज गरिदिएको है कान्छा कान्छीहरू, ढुकुरको कान्छा कान्छीहरू।
Second, thank you second June, thank you so much.
हल्का चार्ज गरिदिएको क्या ब्याट्री तपाईँहरूलाई। ढुकुरलाई ढुकुर्नीको माया होला है रे। हो नि, सही हो। यो माथिको बाख्रा जस्तो, यो माथिको बाख्रा के भन्नुहुन्छ? कता गयो कता गयो कमेन्ट? फेरि टिकटकले पनि कमेन्ट नपढ भन्दै माथि लैदिइहाल्छ क्या। ढुकुर ग्याङहरू मुद्दै छन् होला क्या। कहाँ हालेन कहाँ सँगै नि। गिभिना सिस, गिभिना सिस, सत्यको कुरा बोल्नु नछोड्नु है रे। गिभिना बहिनी त बिना आधार बिना प्रमाण त ऊ त बोल्दै बोल्दैन। ऊ हामी जस्तो मान्छे होइन कि। गिभिना भनेको त she is very very different पर्सनालिटीको मान्छे। हामी जस्तो ए ए ए भन्छ नि, हामी त वास्तविक हुँदैन नि त। अन्त उस त्यस्तो खालको मान्छे होइन कि। त्यसै समाजसेवाको ट्यागै लगाएको छैन, नलाएको होइन नि त। सही ब्रदर होइन, हामी जस्तो होइन क्या। गिभिना बहिनी चाहिँ फेरि अर्को डिफ्रेन्ट खालको हुन् क्या। हामीले गर्दा तिमीहरूको घरको आगो बलेको हो, थाहा छ हल्ला
आगो बले छैन, निभे चाहिँ यहाँ।
आया।
आगो बाल्ने बेलै भएन।
हो र अरे। हामीले गर्दा तिमीहरूको घरको आगो बलेको रे। सही हो, सही हो।
एटेन्सन सिकर हो कि, एटेन्सन सिकर हो कि बिना रे तिमीहरू? एटेन्सन, मलाई एटेन्सन सिकर भन्ने हो, तिमीहरू चाहिँ के खोज्न आएको त यहाँ फेरि? एटेन्सन सिकर हो कि बिना रे तिमीहरू लड्डु हो नि त, अनि एटेन्सन सिकर गर्यो भन्दैमा तिमीहरू चाहिँ किन एटेन्सन भएको त फेरि? हँ? हरामीहरू, तिमीहरूलाई अर्काको बुढा चोर, अर्काको बुढी चोरहरू।
अनि सन्चै हुनुहुन्छ? हजुर हजुर, we are always supporting गिभिना cess रे। हामी पहिला भने अब गिभिना गयो उत्पाती कुरा मिलाउने के भन्नुहुन्छ, के भन्नुहुन्छ? हुन्छ, हग्ने बेला गरेको कमेन्ट होला कि। यो गिभिना भन्ने मान्छे कस्तो राम्रो कसम रे। हो नि, साँच्ची हो, राम्रो हो नि गिभिना भन्ने मान्छे।
धन्यवाद रुद्रजी, देख्नु भएको छैन भने गएर हेर्नुहोस् ल।
गिभिना बहिनी सपोर्ट गर्ने पुष्पा बहिनी ज्वाइँको धेरै हात छ नि है। यस्तो हो, अलिकति बहिनीले पनि माया नगरेसम्म त हामी कहाँ सपोर्ट गर्छ र।
Chandra Prasad बुढा, thank you so much brother.
I love you Gibina, I love you Gibina अरे। ऐ अर्काको बुढीलाई I love you नभन्नु है।
होइन नि, दाई भाइ भनेर भन्न मिल्छ के, त्यो खुलेआम है I love you बुढी भन्न पो नमिल्ने हो त। I love you दाई, I love you बहिनी भन्न मिल्छ।
मिल्यो मिल्यो मिल्यो।
I love you बहिनी भन्नु है त्यहाँ next time. I love you Gibina भन्नु, I love you Gibina. म त फेरि
होइन, I love you गिभिना नि भन्न मिल्यो क्या, I love you बुढी भन्न मिलेन कि।
राम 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 राम। I love you दिदी रे। I love you to बहिनी, लभ you Pushpa रे। ला
बर्बाद भयो त ल।
I love you गिभिना बुढी बुढी रे। छ्या यो मान्छे गाडी अझै
उहाँको कान चाहिँ यहाँ हुने पर्ने कान चाहिँ तलतिर भएर चाहिँ उल्टो उल्टो सुन्नु हुँदो रहेछ क्या। कान हुनु पर्ने ठाउँमा चाहिँ के जाति के जाति हुनुपर्ने ठाउँमा चाहिँ कान भयो भने त्यस्तो हुन्छ क्या।
अँ त्यही होला भेना पक्का।
यहाँभन्दा बढी चाहिँ नभन्नु, यहाँभन्दा बढी चाहिँ भन्नु भएन होइन।
कान हुने ठाउँमा ढिकुर ज्ञान गर्दैछ।
अँ मलाई त्यस्तै लाग्यो अहिले चाहिँ।
पुरा बुझ्नुहुन्छ उहाँहरू, धेरै जान्ने मान्छेहरू बुझ्नुहुन्छ।
राइट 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 होइन, सही सही भन्नुभयो के भिनाजुले, हो नि, एकदमै एकदमै सही भन्नुभयो।
म चाहिँ यहाँ किन बसेको भन्दाखेरि म चाहिँ अलिकति एकदम सर्ट टेम्पर भएको मान्छे, छिटो रिसाउने मान्छे हो कि। अनि यसरी बस्यो भने अलिकति युज टु हुन्छ कि, अलिकति रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने होइन।
नेपाल
मैले चाहिँ बुढीबाट सिकिसकेको छु धेरै कुरा, तर अझै सिक्न बाँकी छ त्यो युज टु हुनुको लागि होइन।
तल मबाट पो अझ।
अनि म त एकदम सर्ट टेम्पर भएको मान्छे अनेस्टली, अहिले चाहिँ धेरै कन्ट्रोल गरेको छु हो, त्यसको लागि हो। नत्र म कहाँ बस्छु यहाँ, तपाईँहरूसँग किन झगडा गर्नु।
मगरको छोरो त छिट्टै रिसाउनु हुँदैन नि भिनाजु, हो नि, रिसाउँदैन नि। मगरको छोराछोरीहरूलाई त हतपत रिस उठ्दैन, रिस उठ्यो भने अघि कुट्छु भनेको कुटिसकेको हुन्छ। तान्नु देशमा सिस्टर।
तान्ने होइन कि यहाँ लाजमर्दो हुन्छ, तान्यो भने त के के देखिन्छ देखिन्छ।
यो नेगेटिभ कमेन्ट गर्ने सबै छोडिदिनु।
अनि
पाकिस्तानी रोटीमा बिकेको आयो के के कमेन्ट गर्छ नि।
यो दिदी के पढ्छिन् के?
ए उ यहाँ कमेन्टमा हेर्नु न नि यहाँ अनि
अनि त आफैले स्किप गर्ने भन्छौ त, अनि किन सबै पढ्नु जरुरी छैन नि।
रोटी होइन, फेरि मलाई पाकिस्तानी रोटी भनेपछि कस्तो रहेछ भन्ने यसो हेर्न मन पराएको।
ठिकै छ अब। अनि अफगानिस्तानतिर पाकिस्तानतिर चाहिँ त्यो ठुलो खालको त्यो ब्रेड खान्छ कि, हो त्यो ब्रेड भनेको होला।
गिबिनाले त पुष्पा त भलाङ भलाङको
यत्रो ठुलो नाङ्लो जत्रो ब्रेड बनाउँछ, अनि त्यो ब्रेडमा चाहिँ मासु हाल्दै खाँदै गर्छ तिनीहरू, त्यही भनेको होला।
रोटी रोटी मात्र खान्छ नि है तिनीहरूले के। बहिनी चाहिँ सन्चै खडा कति सन्चै छु दाइ, सन्चै छु।
खान्छ, भात पनि खान्छ।
रोटी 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 पाक्लो भक्कु रोटी खान्छ नि यिनीहरूले।
हुन्छ
ओ भेना तपाईँलाई कोमा पुऱ्याउँछ यो दिदीले।
दिदी मगर जेठान, दिदी मगर जेठान, thank you, धन्यवाद। म त्यसो त्यो मात्रै आउँदैन, तर आज यसो झोक चलेर
यसो
ट्रेनिङ लिन आएको।
बुढालाई पाकिस्तानी केटी देखाउन आएको क्या। पैसा कमाउने बाटो त गर्नु पर्यो नि।
पैसा कमाउने होइन, त्यो तिमीलाई त्यो अर्कोको गाली खाएर दुई चार पैसा कमाएर केही पनि हुनेवाला छैन।
राति मात्र खान्छ
तर मेन कुरा चाहिँ पोजिटिभ मेसेज जानु पर्यो होइन।
कति मिठो रहेछ दिदीको। Thank you. हो त, पाकिस्तानीको रोटी कडा आउँछ होला है।
त्यो अर्कोको कुरा काट्नु मात्रै आएको होइन, तब कुरामा कुरा निस्किँदा मात्रै हो है। त्यो त्यसरी नलिनु होला तपाईँहरूले।